नेपालमा थरहरूले मान्छेको नाम मात्रै चिनाउँदैनन् नि, हैन? बरु उनीहरूको इतिहास, भूगोल पनि बोकेका हुन्छन्। आज हामी यस्ता एउटा थर गैरे थरको बारेमा अलिक गहिरिएर कुरा गरौँ।
हो त, हामीसँग भएको यो नृवंश विज्ञान र ऐतिहासिक विश्लेषणले गैरे थर कसरी खस आर्य समुदाय अनि समग्र नेपाली समाजकै कथासँग जोडिएको छ भनेर देखाउँछ।
एकदम। हाम्रो लक्ष्य पनि यही हो, यो थरको कथा केलाउँदै नेपालको त्यो बृहत्तर सामाजिक ऐतिहासिक चित्र बुझ्ने, होइन त?
हजुर, बिल्कुल। गैरे थरको अध्ययनले हामीलाई त्यो मध्यकालीन नेपालदेखि आजसम्मको सामाजिक बनोट, परिवर्तनहरू बुझ्न साँच्चै मद्दत गर्छ। सुरु गरौँ है त।
ल, सुरु गरौँ। सबभन्दा पहिले यसको उत्पत्ति कहाँबाट भयो? स्रोतहरूले त पश्चिमी नेपालको कर्णाली प्रदेश, दैलेख जिल्लाको गैरा गाउँ भनेका छन्।
हो, गैरा गाउँ। यो ठाउँको नामबाटै थर बनेको देखिन्छ, जसलाई टोपोनिमिक भन्छन् नि, ठाउँको नामबाट आएको थर।
ए, टोपोनिमिक। अनि यो दैलेख भन्ने ठाउँ आफैमा कतिको महत्त्वपूर्ण हो ऐतिहासिक रूपमा?
दैलेख त निकै महत्त्वपूर्ण ठाउँ हो। यो खै 12औं 14औं शताब्दीतिर शक्तिशाली खस मल्ल राज्य थियो नि, त्यसको एउटा मुख्य केन्द्र नै थियो।
ए, हो र?
हो नि, खसकुरा मतलब अहिलेको नेपाली भाषाको जग पनि त्यही विकास भएको हो। अनि त्यो दुल्लु खस मल्लहरूको शीतकालीन राजधानी, त्यो पनि दैलेखमै पर्छ।
ओहो, भनेपछि त गैरे थरको जरा सिधै खस आर्य सभ्यताको त्यो उद्गम भूमिसँगै जोडिने भयो। यसले त यसको ऐतिहासिक वजन बढायो नि।
एकदम। अब यसको सामाजिक पहिचानतिर जाउँ है। गैरे थर त खस आर्य समुदायका बाहुन र क्षेत्री दुवै जातमा पाइन्छ।
हो, दुवै तागाधारी जातमा। तर गोत्रको कुरा आउँदा यहाँ अलि अनौठो देखियो नि। स्रोतहरूमा वशिष्ठ र कौण्डिन्य दुईटा फरक गोत्र उल्लेख छ। एउटै थर तर गोत्र फरक, यो कसरी?
हो, यहीँनिर कुरा अलि चाखलाग्दो बन्छ। वशिष्ठ र कौण्डिन्य दुवै सम्मानित ऋषिहरूका नामबाट चलेका गोत्र हुन्।
हजुर।
यसको एउटा सम्भावित व्याख्या चाहिँ के हो भने थरको उत्पत्ति नै ठाउँसँग जोडिएकोले सुरुमा गैरे थर एउटै वंशको थिएनन् कि बरु त्यो गैरा भन्ने ठाउँमा बस्ने कम्तीमा दुई फरक गोत्रका, मतलब वशिष्ठ र कौण्डिन्य गोत्रका परिवारहरूले पछि साझा भौगोलिक पहिचानको रूपमा यो थर अपनाए।
ए, मतलब वंशभन्दा भूगोल महत्त्वपूर्ण भयो थर बन्नलाई।
सुरुवाती चरणमा त्यस्तो देखिन्छ। यसले के देखाउँछ भने थर र वंशको सम्बन्ध सधैँ सिधा नहुन पनि सक्छ।
यो त रोचक कुरा भयो। अनि बाहुन र क्षेत्री दुवै जातमा यो थर हुनुले चाहिँ नेपालको सामाजिक संरचनाबारे के बताउँछ?
यसले खास गरी त्यो खस समुदायको संस्कृतिकरणको लामो प्रक्रियालाई देखाउँछ। उनीहरू हिन्दू वर्ण व्यवस्थामा कसरी समाहित भए भन्ने कुरा।
जस्तो कि?
जस्तो गोर्खा राज्य विस्तारको बेला ठूलो संख्यामा खसहरूलाई क्षेत्री वर्णमा स्तरोन्नति गरियो। यसमा अन्तर्जातीय विवाहले पनि भूमिका खेल्यो।
ए, त्यो कसरी?
परम्परागत मान्यता अनुसार यदि बाहुन पुरुषले आफूभन्दा तल्लो तर पानी चल्ने जातकी जस्तै क्षेत्री महिलासँग बिहे गरे भने उनीहरूबाट जन्मेका सन्तान प्राय क्षेत्री हुन्थे, तर उनीहरूले बाबुको थर नै चलाउँथे।
ए, नरहोदो, आइसी।
यसरी बाहुन गैरेबाट क्षेत्रीय गैरे हाँगा निस्क्यो।
हो, ठ्याक्कै।
यसले राज्य निर्माणसँगै भएको त्यो सामाजिक पुनर्संरचनालाई पनि देखाउँछ।
भनेपछि त यो थरले राज्य निर्माणको कथा पनि बोकेको रहेछ। अब अलिकति बसाइसराईको कुरा गरौँ न। दैलेखबाट गैरेहरू देशभरि कसरी फैलिए त?
यसको फैलावट मुख्यतः दुई चरणमा भएको देखिन्छ। पहिलो चरण त्यो 12औं 14औं शताब्दीतिर, जब भारतीय मैदानबाट ब्राह्मणहरू विभिन्न कारणले पहाडतिर आए, दैलेख जस्ता ठाउँमा बसोबास सुरु भयो।
हजुर।
अनि दोस्रो र अझ व्यापक फैलावट चाहिँ 18औं शताब्दीमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेपछि भयो। राज्य विस्तारसँगै के खस आर्य समुदायका बाहुन र क्षेत्रीहरू प्रशासन सेनामा लागेर पश्चिमबाट पूर्व र अन्य ठाउँतिर फैलिए।
ए, गैरे परिवारहरू पनि त्यही प्रक्रियामा फैलिए।
हो, गैरेहरूको फैलावट पनि त्यही राज्य निर्माण प्रक्रियाको एउटा हिस्सा हो। अनि अहिले त अब शिक्षा रोजगारीको लागि सहरतिर, तराईतिर, विदेशतिर जाने चलन छँदैछ।
त्यो त छँदैछ। अनि अहिलेको समयमा गैरे थर भएका व्यक्तिहरूको उपस्थिति कस्तो छ?
स्रोतहरूले उनीहरूको पेशागत क्षेत्रबारे केही बताएका छन्?
स्रोतहरूले केही उदाहरण दिएका छन्, जस्तो शिक्षा र कृषि विज्ञानमा जन्मजय गैरे, समय गैरे जस्ता नाम छन्। चिकित्सामा अमेरिकामा डाक्टर सलिना गैरे, नेपालमा डाक्टर मनोज गैरे, डाक्टर प्रतीक शर्मा गैरे अनि पशु चिकित्सामा कमल पी गैरे।
अरू?
त्यस्तै व्यवस्थापनतिर शिशिर गैरे, जो हिमालयन रिइन्स्योरेन्सका कार्यकारी निर्देशक हुन्। यो सूची सानो भए पनि यसले के देखाउँछ भने उच्च दक्षता चाहिने विभिन्न क्षेत्रमा गैरे थरको उपस्थिति छ।
यो त निकै प्रभावशाली देखियो नि। के यसलाई उनीहरूको त्यो ऐतिहासिक पृष्ठभूमिसँग जोड्न मिल्छ होला, ब्राह्मण समुदायसँगको सम्बन्ध?
धेरै हदसम्म मिल्छ। परम्परागत रूपमा ब्राह्मण समुदायसँग जोडिएको त्यो शैक्षिक पुँजी छ नि, मतलब ज्ञान आर्जनप्रतिको झुकाव, त्यसले आधुनिक शिक्षा प्रणालीमा पनि सफल हुन एउटा आधार दियो।
ए।
हो, यही प्रवृत्तिले गर्दा बौद्धिक र व्यावसायिक क्षेत्रमा स्थापित हुन मद्दत पुग्यो। यो कुरा गैरे थर भएका व्यक्तिहरूको आधुनिक पेसागत उपस्थितिमा पनि केही हदसम्म झल्किन्छ भन्न सकिन्छ।
त्यसो भए आजको यो हाम्रो छलफललाई सारमा भन्दा गैरे थर एउटा सानो झ्याल जस्तो भयो, होइन, जसबाट हामीले नेपालको खस आर्य समुदायको त्यो ठूलो कथा हेर्न पायौं, मध्यकालीन खस राज्यसँगको सम्बन्धदेखि।
जात र गोत्रको त्यो जटिलता, राज्य निर्माणसँग जोडिएको बसाइसराई अनि आधुनिक नेपालमा व्यावसायिक पहिचानसम्मको यात्रा।
हो।
यो थरले साँच्चै नेपालको सामाजिक र ऐतिहासिक पत्रहरूलाई समेटेको छ। यसले के देखाउँछ भने थर भनेको खालि एउटा नाम मात्र होइन, यो त इतिहास, भूगोल र समुदायको जीवन्त रेकर्ड हो।
एकदम सही कुरा।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ न त, यदि दैलेख क्षेत्रमा गएर त्यहाँको मौखिक इतिहास सङ्कलन गर्ने हो वा वंशानुगत डीएनए विश्लेषण गर्ने हो भने के त्यसले यो वशिष्ठ र कौण्डिन्य गोत्रको जुन द्विविधता छ नि, त्यसलाई अझै स्पष्ट पार्न सक्ला?
निकै रोचक प्रश्न। यस्तो अनुसन्धानले पक्कै पनि यो थर र समग्र नेपाली समाजकै जरालाई अझै गहिरोसँग बुझ्न नयाँ ढोका खोल्न सक्छ होला।